खुसी लागेको छ मनमा। र यस्तै केही पऱ्यो भने हामी जहिले पनि तपाईँहरूसँग साथमा हुन्छौँ भन्दै तपाईँहरूको फेरि यसरी।
Choose Guru Travels.
गुरु ट्राभल नै चुज गर्नुहोस्।
Choose Guru Travels.
I recommend you to choose Guru Travels Limited.
तपाईँले गुरु ट्राभल्सलाई चाहिँ चुज गरिदिनु होला।
नेपालकै पहिलो एवं एकमात्र पब्लिक ट्राभल्स कम्पनी गुरु ट्राभल्स लिमिटेडको दोस्रो वार्षिक उत्सवका केही झलकहरू। यस गुरु ट्राभल्स लिमिटेडले स्थापनाको दोस्रो वर्ष पार गरी तेस्रो वर्षमा प्रवेश गरेको अवसरमा आज मिति 2081 साल श्रावण 25 गते शुक्रबारका दिन यस गुरु ट्राभल्स लिमिटेडको दोस्रो वार्षिक उत्सव कार्यक्रम आयोजना गरिएको छ। लगभग 1000 जनाको सङ्ख्यामा आमन्त्रित रहेको यस भव्य र सभ्य कार्यक्रमलाई यहाँहरूको उपस्थितिले थप शोभायमान बनाएको छ। गुरु ट्राभल्स लिमिटेड परिवारलाई हर्षित तुल्याएको छ। 100 जना भन्दा बढी संस्थापकले माया गरेर हुर्काएको नेपालकै पहिलो र आजसम्म एक मात्र पब्लिक ट्राभल एजेन्सीलाई ट्राभल क्षेत्रमा दशकभन्दा बढी लामो अनुभव भएका विभिन्न व्यक्तित्वहरूले सञ्चालन गरिरहेका छन् भने कुशल कर्मचारीहरूद्वारा सेवा प्रवाह हुँदै आइरहेको छ। स्थापनाको दोस्रो वर्ष पार गर्दासम्म नै यस कम्पनीले 1 लाखभन्दा बढी सदस्यता राखिसकेको छ भने सामाजिक सञ्जालमा 73 लाखभन्दा बढी प्रयोगकर्तामाझ आफ्नो उपस्थिति यस कम्पनीले जनाइसकेको छ।
तपाईँहरूको दोस्रो वार्षिक उत्सवको लागि यहाँहरूलाई धेरै धेरै बधाई र यसरी नै अरूले पनि हजुरहरूकोबाट सिकोस्, पब्लिक लिमिटेड होस्, होइन?
दिएर हामीलाई यस्तो सत्कार स्वागत सहित हामीलाई चाहिँ यसरी आतिथ्यता पनि प्रदान गर्नुभयो, सेवा पनि प्रदान गर्नुभयो। हामी यो गुरु ट्राभलको माध्यमबाट युरोपको प्याकेज टुर पनि गरेर आइसकिएको छ। सेवा एकदमै चित्तबुझ्दो, भरपर्दो लागेको छ। अनि यसको लागि हामीलाई चाहिँ हामी आभारी पनि छौँ र।
सातै दिन ग्राहकवर्गको सेवामा समर्पित रहेर विगत 2 वर्षमा 730 भन्दा बढी दिन यस संस्थाले कार्यालय खुला रहँदा 20,000 जना भन्दा बढी इन्क्वायरी अथवा सोधपुछ संस्थालाई प्राप्त भइसकेका छन्। राष्ट्रको पर्यटन प्रवर्धनमा अहम भूमिका खेल्दै आएको यस गुरु ट्राभल्स लिमिटेडले ग्राहकवर्गको बजेटमा नै रहेर सेवा उपलब्ध गराउन सक्नुलाई नै आफ्नो सफलता र सन्तुष्टि ठान्दै आइरहेको छ। संस्थाको तर्फ 1296 भन्दा बढी सेवा प्रवाह गर्दा 5707 जना यात्रुहरू गुरु ट्राभल्सका विभिन्न सेवाहरूबाट लाभान्वित भइसकेका छन्। यस ट्राभल्सले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा टिकेटिङ सेवा, होटल बुकिङ, सवारी साधन बुकिङ, भिसा सहजीकरण सेवा, टुर व्यवस्थापन सेवा तथा अन्य यात्रासँग सम्बन्धित सबै सेवाहरू प्रदान गर्दै आइरहेको छ। आजको यस वार्षिक उत्सव कार्यक्रमका मुख्य आकर्षणहरू निम्नानुसार रहेका छन्। सम्पूर्ण ग्राहकवर्ग, लगानीकर्ता, शुभेच्छुक तथा संस्थाप्रति सरोकार राख्ने सम्पूर्णसँग बधाई तथा शुभकामना साटासाट गर्ने साथै धन्यवाद ज्ञापन गर्ने र यसै दोस्रो वार्षिक उत्सवको अवसरमा इन्भेस्ट अन ट्राभलिङ अर्थात् यात्रामा लगानी गरौँ अवार्ड पनि प्रदान गरियो। यात्रामा लगाइएको पैसा खर्च होइन कि जीवनमा गरिएको वास्तविक लगानी हो भन्ने अवधारणालाई अवलम्बन गर्दै आएको यस गुरु ट्राभल्स लिमिटेडले यस वर्षदेखि नै यो अवार्डको सुरुवात गरेको छ। यस गुरु ट्राभल्स मार्फत सेवा प्राप्त गरी यात्रामा सर्वाधिक रकमको सदुपयोग गर्नुहुने 11 जना व्यक्तित्वहरूलाई गुरु ट्राभल्सले सम्मान स्वरूप इन्भेस्ट अन ट्राभलिङ अवार्ड प्रदान गरेको छ। तेस्रो नम्बरमा परिष्कृत र परिमार्जित भएका विभिन्न सेवाहरू सार्वजनिक पनि गरिएको छ। वर्तमान समयमा ग्राहकवर्गमाझ अत्याधिक माग भई आएको तथा ग्राहकवर्ग सामु प्रख्यात रहेको केही सेवाहरूमा आकर्षक परिमार्जन पनि गरिएको छ। यस संस्थाले प्रदान गर्दै आइरहेको सेवाहरूमध्ये आन्तरिक र अन्तर्राष्ट्रिय पर्यटन अर्थात् इन्टरनेसनल होलिडे तथा डोमेस्टिक होलिडेमा भएका केही परिष्कृत सेवाहरू यस प्रकार रहेका छन्। यस संस्थाले प्रदान गर्दै आइरहेको सेवाहरूमध्ये आन्तरिक र अन्तर्राष्ट्रिय पर्यटन अर्थात् इन्टरनेसनल होलिडे तथा डोमेस्टिक होलिडेमा भएका केही परिष्कृत सेवाहरू यस प्रकार रहेका छन्। इन्टरनेसनल होलिडे अन्तर्गत 10 दिन र 9 रातको युरोपियन हाइलाइट्स टुर, 8 दिन र 7 रातको स्यान्ड टु सी दुबई र बाकु टुर, 4 दिन र 3 रातको स्प्लेन्डिड मल्दिभ्स टुर, 5 दिन र 4 रातको म्याजिकल बाली टुर, 7 दिन र 6 रातको गोल्डन ट्रिप यानि भियतनाम र कम्बोडिया टुर, 5 दिन र 4 रातको अमेजिङ थाइल्यान्ड टुर, 5 दिन र 4 रातको दार्जिलिङ दुबई टुर, 10 दिन र 9 रातको कैलाश मानसरोवरको यात्रा, 9 दिन र 8 रातको सुपर लासा यानि तिब्बत टुर। विदेश भ्रमणका शौखिन र यात्राका पारखीहरूलाई मध्यनजर गर्दै खोलिएको यस इन्टरनेसनल होलिडे प्याकेजको सेवा लिनको लागि तपाईँहरूले हाम्रो फोन नम्बर 014543567मा डायल गर्न सक्नुहुन्छ अथवा हाम्रो वेबसाइट www.gurutravelsltd.com GURUTRAVELSLTD.com पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। विदेश मात्र होइन, पहिला स्वदेश पनि घुमौँ भन्ने यात्राका पारखीहरूलाई हामीले डोमेस्टिक होलिडे टुर र ट्रेकिङ प्याकेज पनि हामीले लिएर आएका छौँ। डोमेस्टिक होलिडे अन्तर्गत 5 दिन 4 रातको जोमसोम मुक्तिनाथ टुर, 2 दिन 1 रातको गोसाइकुण्ड हेली टुर, 2 दिन 1 रातको सुकुटे बिच टुर, 7 दिन 6 रातको पोखरा, चितवन र लुम्बिनी टुर, 14 दिन 13 रातको एभरेस्ट बेस क्याम्प ट्रेक, 11 दिन 10 रातको अन्नपूर्ण बेस क्याम्प ट्रेक, 5 दिन 4 रातको घोरपानी पुन हिल ट्रेक, 2 दिन 1 रातको चितलाङ र कुलेखानीको टुर प्याकेज, 5 दिन र 4 रातको मार्दी बेस क्याम्प ट्रेकिङ। यी सेवाहरू पनि लिनको लागि पूर्ण हजुरहरूले 014543567मा अहिले नै डायल गर्न सक्नुहुन्छ। हामीलाई डायल गर्नुभयो भने यो सबै ट्रेकिङ र प्याकेज, टुर प्याकेजको विस्तृत जानकारी हामी हजुरलाई हजुरकै फोन मार्फत हजुरकै फोनमा दिनेछौँ। यसै गरी चौथो नम्बरमा संस्थाको संस्थागत सामाजिक उत्तरदायित्व वहन गर्दै यस वर्षका लागि CSR कार्यक्रम पनि घोषणा गरिएको छ। कुनै पनि व्यावसायिक संस्था समाजकै अङ्ग हो र संस्थाले यस समाजमा रहेर नै आफ्ना व्यावसायिक क्रियाकलापहरू सञ्चालन गर्ने भएकोले व्यावसायिक संस्थाको पनि समाजप्रति आफ्नो उत्तरदायित्व रहन्छ भन्ने कुरामा गुरु ट्राभल्स लिमिटेड विश्वास राख्दछ। स्थापना कालदेखि नै संस्थागत सामाजिक उत्तरदायित्व वहन गर्दै आएको यस संस्थाले यस वर्ष पनि CSR कार्यलाई निरन्तरता दिँदै निम्न कार्यक्रमहरू घोषणा गरेको छ। गुरु ट्राभल्सको CSR 2081 अन्तर्गत 30 जना विभिन्न व्यक्तित्वहरूले काठमाडौँ उपत्यकाभित्र रहेका 7वटा विश्व सम्पदा सूचीकृत गन्तव्यहरू निःशुल्क भ्रमण गर्न पाउनेछन्। हाल Kathmandu Durbar Square, Patan Durbar Square, Bhaktapur Durbar Square, Changu Narayan, Swayambhunath, Boudhanath र पशुपतिनाथ मन्दिर विश्व सम्पदा सूचीमा सूचीकृत रहेका छन्। अन्तमा यस दोस्रो वार्षिक उत्सव कार्यक्रममा पाल्नुहुने तथा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यस संस्थालाई माया हौसला प्रदान गर्नुहुने सम्पूर्णलाई यस गुरु ट्राभल्स परिवारद्वारा हार्दिक धन्यवाद र आभार प्रकट गर्दछ।
नमस्कार, म टिकाराम यात्री। काठमाडौँको दरबार मार्गमा स्थापना भएको गुरु ट्राभल्स लिमिटेडले स्थापना भएको छोटो अवधिमै असाध्यै अभूतपूर्ण सफलता हासिल गरेको छ। यो चाहिँ ट्राभल टुर्सको व्यवसाय त धेरैले गर्छन्, तर यो चाहिँ साझेदारी व्यवसायमा आधारित यो सम्भवतः पहिलो पब्लिक लिमिटेड कम्पनी हो र यसका सेवा लिने सेवाग्राहीहरूले पनि यो खालि व्यवसाय मात्रै नभएर यसमा अपनत्व र एक प्रकारले काहीँ न काहीँ चाहिँ आफू पनि यसको साझेदार भएको महसुस गर्न सक्ने भन्ने पृष्ठपोषण दिइरहेका छन् र यसको 2 वर्ष पुगेर तेस्रो वर्ष लागेको उपलक्ष्यमा यसका सम्पूर्ण परिवारलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार।
नमस्कार, म डाक्टर राजु अधिकारी।
घुम्नु आफैमा विश्वविद्यालय हो, अध्ययन हो, अनुभव हो। भ्रमण, तीर्थाटन, घुमाई, घुमफिर, अध्ययन, अझ देश देशावरले हामीलाई नयाँ ताजा बनाउँछ। गुरु ट्राभल्स यसै कार्यमा लागेको छ। मैले गुरु ट्राभल्सको सेवाहरू लिएको छु। चुस्त, दुरुस्त, आत्मीय र अत्यन्तै सहयोगी भावना यहाँ पाएको छु र गुरु ट्राभल्स दोस्रो वार्षिकोत्सव मनाउँदैछ। गुरु ट्राभल्स जस्तो एउटा स्वनामधन्य संस्था दोस्रो वर्षमा प्रवेश गर्दै गरेकोमा मेरो आत्मीय र हृदयपूर्ण शुभकामना। धन्यवाद।
मेरो नाम अविनाश प्रताप सिंह, म न्युप्लास्ट इन्डस्ट्रिज प्राइभेट लिमिटेडबाट छु। विगत 2 वर्षदेखि तपाईँहरूलाई यहाँ छेउमा हेरिरहेको छु र हामी पनि धेरै कारोबारहरू भइरहेकै छ र सर्भिसेसहरू हेर्दाखेरि मेन त हाम्रो गुरु ट्राभल्स भनेको सर्भिसलाई प्रायोरिटी राखेको छ। ती सर्भिसमा मैले पठाएको कस्टमरहरू र मेरा धेरै क्लाइन्टहरू जुन आएका छन्, उनीहरू धेरै खुसी भएर गएका छन्। सो I hope र मलाई विश्वास छ, आउने दिनहरूमा पनि गुरु ट्राभल्सले त्यो विश्वासलाई कायम राख्छ भनेर।
उत्सवको उपलक्ष्यमा गुरु ट्राभल्समा सम्पूर्ण परिवारलाई मेरो शुभकामना छ। यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साथसाथै जुन यो नेपालको पहिलो पब्लिक ट्राभल्स अनि पब्लिक लिमिटेड जस्तै बन्न थाल्यो, त्यसले कम्तीमा के हुन्छ नि, नेपालको आर्थिक उन्नतिमा एउटा टेवा पुग्छ। यो सहभागितामूलक कम्पनी हो नि। निजी कम्पनीले प्राइभेट र पब्लिकमा फरक के हुन्छ भने पब्लिकमा धेरैको सहभागिता हुन्छ। सहभागिता भएपछि यसले के हुन्छ भने लार्जर इन्ट्रेस्टलाई पिपुलको सर्भ गर्छ। यसमा तेस्रो कुरा भन्छु कि जति कम्पिटेटिभ मार्केट हुन्छ त्यति कस्टमरलाई फाइदा हुन्छ, किनकि मार्केटको थ्योरी नै के छ भने जति भए पनि त्यसपछि अनि कम्पिटिसन भयो भने मार्केटमा मार्केटलाई त्यो हुन्छ। त्यस कारणले गुरु ट्राभल्सले जुन तरिकाले अगाडि बढ्न खोजेको छ त्यसमा मेरो शुभकामना पनि छ। साथसाथै यसले एउटा माइलस्टोन क्रिएट गरोस्।
म चाहिँ अतिश भण्डारी हो। म चाहिँ एसएमपी कम्पनीलाई रिप्रेजेन्ट गर्छु होइन। उहाँ चाहिँ हजुर, उहाँ हामी चाहिँ हजुर सोसियल मिडिया प्रमोसन, हामी चाहिँ एडभर्टाइजिङ एजेन्सी हो। सो गुरु ट्राभल्सलाई चाहिँ हामीले स्टार्टिङको फेजमा चाहिँ हामीले चाहिँ एडभर्टाइजिङ रिलेटेड सर्भिसेसहरू दिएर चाहिँ हामी एउटा कोलाबोरेसनमा काम गरिरहेको थियौँ होइन। सो उहाँ चाहिँ आशिष भण्डारी है, उहाँ चाहिँ अब हाम्रो कम्पनीको एक्जिक्युटिभ डिरेक्टर हो होइन। सो अब इन्भेस्ट अन ट्राभल रिलेटेड अवार्डको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामी चाहिँ सिम्पल एउटा भनौँ न प्रोफेसनल रिलेसन भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब आफ्नो क्लाइन्टलाई प्लस प्रोफेसनल रिलेसन हुँदा हुँदै पनि आफ्नो साथीभाइ जस्तो रिलेसन भइसकेपछि हामीले सपोर्ट गर्दा गर्दै अब यो लेभलमा सपोर्ट गरियो कि आज चाहिँ अवार्डै जित्ने लेभलले सपोर्ट गरिएछ होइन। सो गुरु ट्राभल्स लगायत अनिलजी, नवराजजीहरूलाई चाहिँ एकदम धेरै धेरै कङ्ग्रेचुलेसन्स होइन। उहाँहरूले चाहिँ सेकेन्ड एनिभर्सरी सम्म पुगेर चाहिँ अझै होइन अपकमिङ डेजहरूमा चाहिँ अझै अचिभमेन्टहरू रिसिभ गर्नुहोस्। प्लस अब फर्स्ट तपाईँको।
म बद्री नेपाल, यो टुरिस्ट गाइड एसोसिएसन अफ नेपालको पूर्व अध्यक्ष र यहाँको चाहिँ सर्भिस मैले पनि यहाँको सर्भिस लिने अवसर पाएँ। असाध्यै राम्रो सर्भिस यहाँले डेलिभर गर्नुभएको छ र यो साथसाथै अबका आगामी दिनमा यहाँहरूले यसै गरी यो नेपालको ट्राभल इन्डस्ट्रीमा एउटा आफ्नो छाप छोड्दै अझै अगाडि बढ्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। साथसाथै यसले चाहिँ धेरै नेपालको पर्यटन बजारमा पनि ठुलो योगदान दिँदै जानेछ भन्ने कुरामा म विश्वस्त छु।
म भुना भण्डारी, म रिटायर अफिसर र सोसियल्ली इन्भल्भ छु केही ठाउँमा। हामी युरोप टुर जाने भनेर बहिनी र म हामी कुरा गऱ्यौँ। त्यसपछि मैले झन्डै 4-5वटा ट्राभलको चाहिँ नि राम्रो गरी हेरेँ पहिला अनलाइन। अनि मलाई चाहिँ यो गुरु ट्राभल चाहिँ नि यो कम्युनिटी बेस जुन छ नि, यो प्राइभेट लिमिटेड नभएर पब्लिक लिमिटेड जुन त्यो देखेपछि म यहाँ आएँ। पहिला झन् पोजिटिभ भइरहेछौँ र अब आज फेरि हाम्रो लास्ट डकुमेन्टहरू बुझाउनु पनि थियो र अनि यो सेकेन्ड वार्षिक उत्सवमा इन्भाइट पनि गर्नुभएको थियो सबैजनाले, अनि त्यसरी यहाँ आएको। र यो गुरु ट्राभल चाहिँ अब नेपालकै पहिलो यो कम्युनिटी बेस्डको ट्राभल रहेछ र एकदमै फलोस् फुलोस्, एकदम राम्रो होस्, सबैलाई सेटिस्फ्याक्सन पनि मिलोस् यहाँबाट, त्यही भन्न चाहन्छु। शुभकामना।
म विज्ञान राई र म चाहिँ अहिले हालचालै स्टुडेन्ट हो, विद्यार्थी हो। र एक मेरो भन्नुपर्दामा यहाँनिरको मेरो रमाइलो थियो एक्सपिरियन्स। म एकचोटि गएर आइसकेको छु ट्रिपमा र यति हजुर यहाँबाट गएको थिएँ म, धेरै भएको म सिङ्गापुर, थाइल्यान्ड, मलेसिया गएको थिएँ।
र अब आउने फेरि म अनुभव त मेरो एकदम अब भन्दाखेरि त अलिकति फिल्मी स्टाइलै थियो भनौँ न। अब कमेडी धेरै थियो मेरो, मलाई जुन जज गर्ने मान्छेहरू एकदम रमाइलो हुनुहुन्थ्यो, कमेडी थियो हाम्रो, जस ट्रिप एकदम रमाइलो थियो।
सेवा कस्तो थियो?
सेवा पनि राम्रै थियो, एकदम राम्रो छ गुरु ट्राभल्स।
गुरु ट्राभल्सको सेवा?
टाइम टाइममै सेड्युल्सहरू आइरहने, स्क्रिप्टहरू आउने, के कतिखेर कहाँ जाने सबै त्यसको आइरहन्थ्यो। स्लिपहरू मलाई टाइम टाइममा आइरहन्थ्यो, म आफै पनि कन्ट्याक्टमा बस्थेँ, टचमा सरहरू पनि टचमा हुन्थ्यो मसँग। जस रमाइलो थियो, त्यो आइसोलेट फिल जस्तो हुँदैन थियो। कन्ट्याक्टमा चाहिँ सरहरू हुन्छ, एकदम डर, मलाई चाहिँ डर फिल चाहिँ हुँदैन। अनि अब गुरु ट्राभल्सलाई चुज गर्नुहोस्, नेक्स्ट टाइम फेरि म फेरि यहीँबाट जानेछु। हो, अल the best.
म विश्व खड्का, म काठमाडौँ महानगरपालिका वडा नम्बर 9 गौशाला बस्छु र म माइती नेपालमा कार्यरत छु। एक वर्ष अगाडि हामीले पनि गुरु ट्राभल्सको समन्वयमा हामीले केही देशको भ्रमण पनि गरेका थियौँ र यहाँहरूको सेवा र यहाँहरूको एउटा प्रोफेसनलिजम त्यसबाट हामीले पनि महसुस गरेका थियौँ। त्यसलाई अझै सशक्त बनाउनु र ग्राहकहरूलाई सन्तुष्ट बनाउने र ग्राहकहरूको इच्छा अनुसारको प्याकेज बनाउने काममा यहाँहरू सदैव यहाँहरूको सफलता मिलोस् भन्ने पनि गर्न चाहन्छु। र गुरु ट्राभल्सको यो मैले पनि सेवा लिइसकेको हुँदाखेरि यहाँबाट प्रदान गरिने सेवा तपाईँले कुनै पनि प्याकेज अथवा ट्राभल अथवा टुर अथवा अरू कुनै पनि सेवाहरू छन्, त्यो अत्यन्तै प्रोफेसनल तरिकाले म्यानेज गरिएको मैले महसुस गरेको छु र यहाँहरू सबैलाई पनि लिनको लागि अनुरोध गर्दछु र सबै टिमलाई सफलताको शुभकामना।
डाक्टर गणेश रेग्मी, म ल प्रोफेसर पनि हो, म पढाउने काम गर्छु, म पूर्व सुरक्षाकर्मी पनि हुँ, म प्रोफेसनल लयर पनि हुँ। ट्राभलको यो बिजनेसको नेचर हेर्नुहोस्, कतिपय बिजनेसका आफ्ना नेचर हुन्छन्, त्यो कर तिर्ला, राज्यलाई फाइदा पुर्याउला, तर त्यसले वास्तवमा जनताको हित गर्दैन। यो जुन ट्राभलको बिजनेस छ नि, यो आफैमा स्याल्युट गर्नुपर्ने बिजनेस हो, किनकि यसले अन्तत विदेशीबाट थोडा बहुत पैसा ल्याउँछ, रेमिटेन्स भित्राउँछ, तपाईँको काम कार यो चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी जेनेरेट गर्छ र यो ट्राभलले स्वदेशदेखि विदेशसम्म मान्छेलाई एक्टिभ बनाउँछ, इकोनोमिक एक्टिभिटी जेनेरेट गर्छ। त्यसकारण यस्तो किसिमको बिजनेस आफैमा एकदम हाई क्वालिटी र हाइली रिगार्डेड बिजनेस हो, नम्बर एक। दोस्रो कुरो, गुरु ट्राभल्सलाई मैले नजिकबाट हेरेँ, यो साँच्चीकै अनुकरणीय छ। यसको सर्भिस अनि यसको क्वालिटी अफ सर्भिस अनि यसको डिलिङ अनि यसका एक्टिभिटिजहरू एकदमै उपयोगी देखेँ र अन्ततः हामी कुनै पनि व्यक्तिलाई चाहिने यस प्रकारका काम कारोबारमा यो गुरु ट्राभललाई चाहिँ चुज गर्दाखेरि एकदमै बेनिफिसियल हुने मैले देखेँ। अघिकै कुरा दोहोऱ्याएँ, सस्तो रेटमा क्वालिटी सर्भिस दिएर स्वदेशदेखि विदेशसम्म बिजनेसलाई एक्सपान्ड गराएर अनि यसमा राज्यको आम्दानी जोड्ने र व्यक्तिलाई चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन गर्ने काममा गुरु ट्राभल छ र त्यो एकदमै क्वालिटी सर्भिस विथ क्वालिटी अपर्च्युनिटीका साथ छ।
मेरो नाम चाहिँ गायत्री खड्का हो अनि लोकन्थली हो। म यो गुरु ट्राभल्समा चाहिँ पहिलोपटक आएको हुँ। यो गुरु ट्राभल्सको नामै काफी छ। गुरु भनेको चाहिँ अन्धकारबाट उज्यालोतर्फ लैजाने एउटा ऊ हो, जसलाई भगवान्लाई पनि भनिन्छ, अन्धकार हटाएर उज्यालोतर्फ लाने। म गुरु ट्राभल्स चाहिँ फर्स्ट टाइम आएको हुँ यहाँ। गुरु ट्राभल्सको चाहिँ मैले धेरै कुराहरू सुनेको छु। यहाँबाट चाहिँ सेवाहरू, प्याकेजहरू बाहिर राम्रो राम्रो ठाउँमा तीर्थ के घुमाउन लाने यस्तो सुख सुविधाहरू यहाँ हुँदो रहेछ। यहाँबाट चाहिँ टिकट लिएर सहजसँग म अस्ट्रेलिया 3 महिना भ्रमण पनि गरेर आएँ। गुरु ट्राभल्सको कामहरू बागमतीमा पनि यहाँहरूले धेरै सहयोग गरेर चाहिँ त्यहाँ सफा गर्नलाई धेरै सहयोग गरेको मैले सुनेको थिएँ। यस्तै यहाँबाट धेरै राम्रो राम्रो काम भएको छ।
फर्स्ट अफ अल चाहिँ म गुरु ट्राभल्सलाई चाहिँ सेकेन्ड एनिभर्सरीको लागि धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। प्लस मैले आफैले पनि यो सर्भिस ट्राभलको सर्भिस अवेल गरेको कारणले गर्दाखेरि त्यो जुन सर्भिसमा दिने सर्भिस डेलिभरीदेखि लिएर सबै चिजमा म एकदम सेटिस्फाई भएको कारणले गर्दाखेरि अझै यस्तो नयाँ नयाँ सर्भिसेसहरू, नयाँ नयाँ डेस्टिनेसन्सहरू ल्याएर अझै नेपालीलाई चाहिँ यो ट्राभलको नयाँ डेस्टिनेसन्सहरू दिएर एक किसिमको भ्याल्यु एडेड सर्भिसेसहरू, सर्भिस विथ एउटा भ्याल्यु एडिसन भएको प्रोभाइड गरोस् भन्ने म चाहन्छु र I anticipate कि त्यो हुन्छ भनेर। एन्ड त्यो लास्टमा गएर चाहिँ यो सेकेन्ड इयर मात्रै होइन, अब 20 वर्ष 200 वर्षसम्म पनि रहोस् भन्ने म यो यसरी नै निरन्तर चलिरहोस् भन्ने मलाई मेरो शुभकामना छ। Good luck.
Hello सबैजनालाई, म सुम्निमा शङ्खदेव, थाई एयरवेजको sales representative. So thank you so much for inviting in your second anniversary, and I hope you guys will do best in upcoming days also. Choose Guru Travels.
म सूर्यबहादुर अधिकारी। म चाहिँ यो गुरु ट्राभल्ससँग विगत स्थापनाकालदेखि नै म निरन्तर सेवा मैले लिइरहेको छु र गुरु ट्राभल्स एउटा चाहिँ के छ भने पब्लिक लिमिटेडको रूपबाट आफूलाई स्थापित गरेर छोटो समयमा निकै राम्रो प्रगति गरिरहेको छ। र खास गरेर गुरु ट्राभल्समा मैले मेरो परिवारको चाहिँ के छ भने एउटा ट्राभलको टिकटदेखि लिएर विभिन्न प्याकेज प्रोग्रामहरूमा म नियमित सहभागी भएको छु। मलाई उहाँहरूको सर्भिस साह्रै राम्रो लाग्छ। यहाँका स्टाफहरू, यहाँको चाहिँ अब काम गर्ने जो चाहिँ के छ सेवा दिने जो चाहिँ के छ भने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू साह्रै एकदम फ्रेन्डली हुनुहुन्छ, पारिवारिक हुनुहुन्छ। हामीले कति कुराहरू कन्फ्युज छ त्यो कुराहरू उहाँले क्लियर गरिदिनुहुन्छ। म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै गुरु ट्राभल्सको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। Choose Guru Travels.
अनि त्यसपछि मलाई यहाँको सबभन्दा राम्रो लागेको भनेको जुन अनुसारले हजुरहरूले आफ्नो कस्टमरलाई ट्रिट गर्नुहुन्छ नि, फ्रम स्टार्टिङ फेजदेखि लिएर इन्ड फेजसम्म, त्यो चाहिँ एकदमै कमेन्डेबल हो कि। क्वेरीहरू गर्दा तपाईँहरूले जुन तरिकाले कस्टमरलाई, भेन्डरहरूलाई जुन तरिकाले हजुरहरूले जुन सपोर्ट दिनुहुन्छ नि, we just feel like family के।
म निर्मला केसी, म पूर्व ब्याङ्कर हुँ र अहिले म जीवन विज्ञान प्रतिष्ठानको परिषदको केन्द्रीय संयोजक हुँ र यो कल्याणकारी काममा र ज्ञान बाँड्नको लागि म पूर्ण रूपमा समर्पित छु अहिले। र अब आज मलाई यहाँ यो धेरै खुसी लागेको छ गुरु ट्राभल्समा आउँदाखेरि, किनभने आज दोस्रो वार्षिक उत्सव रहेको छ र गुरु ट्राभल्सको दोस्रो वार्षिक उत्सवमा को उपलक्ष्यमा गुरु ट्राभल्सको प्रगति उन्नतिको लागि धेरै धेरै बधाई, शुभकामना र अझै पनि धेरै धेरै प्रगति भइरहोस् भन्ने कामना गर्दछु।
शुभकामना छ। 2 वर्ष कम्प्लिट गर्नुभयो। यो पब्लिक लिमिटेडको हैसियतले तपाईँहरूले 2 वर्ष कम्प्लिट गरिसक्नु भएको छ। यो ठुलो कुरा हो। यो ट्राभल उसमा चाहिँ फिल्डमा यसरी पब्लिक लिमिटेडको I think यो पहिलो नै होला जस्तो लाग्छ मलाई। प्राइभेट सबै प्राइभेटहरू छ, तर तपाईँहरूले चाहिँ यो पब्लिकहरूलाई पनि उ गरेर गर्नुभएको छ। यो आफैमा उत्कृष्ट छ। My best wishes to त्यो गुरु ट्राभल्स। मैले कुनै अहिलेसम्म कुनै उ चाहिँ ल्याएको छैन है, फेरि यहाँबाट कुनै सुविधा चाहिँ ल्याएको छैन, कुनै मैले ऊ पनि रिक्वेस्ट पनि गरेको छुइनँ। तर अब ट्राभल गर्नु पऱ्यो भने, कतै ट्राभल गर्नु पऱ्यो भने डेफिनेटली गुरु ट्राभल्सलाई म सम्पर्क गर्छु।
पब्लिक लिमिटेडको रूपमा यसरी स्थापित भएर यति धेरै चाहिँ मानिसहरूलाई सेवा गर्ने अवसर जुराइसके चाहिँ यो ट्राभल एजेन्सीले चाहिँ इनबाउन्ड पनि आउटबाउन्ड पनि दुवैतिर चाहिँ कार्य गरिराख्या र मैले सुने अनुसार त यो लाखौँ मान्छेहरूसम्म पुगिसक्यो भन्ने पनि सुनेको छु, इन्भेस्टरको रूपमा होला, क्लाइन्टको रूपमा होला। त्यसैले एउटा यो ट्राभल इन्डस्ट्रीमा एउटा नयाँ प्रकारको सोचसाथ आएको देखेँ र यो गुरु ट्राभलले अझ आउने दिनमा अझ राम्रो गरोस्, यसका सेयरवालाहरू अझ बढ्दै जाउन्, सेवा प्राप्त गर्नेहरू बढ्दै जाउन्। र एउटा चाहिँ के यो गुरु ट्राभलको मैले सुने पनि के छु भने यो शुद्धताको कुराहरू र पब्लिक हुनासाथै ट्रान्सपरेन्सी त हुनै पर्यो। त्यसैले शुद्धता र पारदर्शिता यी दुइटै कुराहरू चाहिँ नि यहाँ देखिन्छ। चासो राख्ने व्यक्तिहरूले, अब इन्भेस्टमेन्टको हिसाबले चासो राख्ने व्यक्तिहरूले, अब सेवा प्राप्त गर्नेहरूले चाहिँ नि ग्राहकको हैसियतले र यहाँ यसमा जो जो संलग्न हुनुहुन्छ मैले त्यसमध्ये अधिकांशलाई चिन्छु पनि र उहाँहरूको त्यो कर्मठ चाहिँ नि योगदान कन्टिन्युसली चाहिँ नि भइराखेको पनि देखेको छु। चाहिँ नि आफ्नो सुरक्षित यात्रा र आफूले चाहिँ नि यात्रा गर्दाखेरि जुन एक प्रकारको सन्तुष्टि प्राप्त गर्नुपर्ने हो, यो दुईटा चिज खोज्ने मान्छेले चाहिँ यो ट्राभलबाट गर्यो भने सायद त्यो बढी चाहिँ नि महसुस गर्नुहुन्छ।
मेरो परिचय, म चाहिँ पूर्व सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक शम्भु प्रसाद उप्रेती हो। म यो गुरु ट्राभल्समा आबद्ध छु अथवा यसमा पनि मेरो सेयर छ र यसमा म आउनुको कारण पनि नेपालको पहिलो कम्पनीको रूपमा खुलेको पहिलो चाहिँ ट्राभल्स हो यो गुरु ट्राभल्स। त्यस कारणले यसको विश्वसनीयता, यसले गर्ने काम कारबाहीहरू चाहिँ अलिकति पारदर्शी हुन्छ, विश्वसनीयता हुन्छ र स्तरीय हुन्छ भन्ने हिसाबले हामी यसमा जोडिएका छौँ। धेरै राम्रो राम्रो साथीहरू, विदेशका साथीहरू पनि यसमा जोडिएको अवस्था हो। र आज गुरु ट्राभल्सको दोस्रो वार्षिक उत्सव समारोहमा म उपस्थित भएँ। यहाँहरू कर्मचारी, यसमा खटिनुभएका सेयरधनीहरू लगायत सम्पूर्ण महानुभावहरू, गुरु ट्राभल्सलाई मन पराउने सबैलाई मैले चाहिँ धन्यवाद भन्न चाहन्छु। गुरु ट्राभल्समा जोडिनुहोस् र एउटा नेपालको एउटा व्यावसायिक कम्पनीलाई प्रवर्धन गरौँ भन्ने मैले सबैलाई अनुरोध गर्छु। Choose Guru Travels.
धन्यवाद। प्रभाकर पुरी, म चाहिँ इलेक्ट्रिक व्यवसायी। मेरो व्यवसाय चाहिँ भोटेबालमा छ, नवप्रभात इलेक्ट्रिकल्स। र हामीले गुरु ट्राभल्सबाट चाहिँ गएको फागुनमा चाहिँ हामीले थाइल्यान्ड टुर गरेका थियौँ। 43 प्याक्स, हामीले 43 जना चाहिँ हामीले सुमनजीसँगै कोअपरेट गरेर 43 जना प्याक लगाएको थियौँ। एकदमै फेमिलियर र एकदमै राम्रो हामीले प्रोग्राम गरेर थाइल्यान्डको 43 जना प्याक गऱ्यौँ। राम्रो लाग्यो। यहाँको सिओ सरले पनि राम्रो कोअपरेट गर्नुभयो, सुमन सरले पनि कोअपरेट गर्नुभयो। र मार्केटमा जाने तपाईँको सेल्स भाइ र बहिनी दुईजना जानुभएको थियो मकहाँ। मसँगै फर्स्टमा उहाँहरूको इन्ट्रोडक्सन भएर उहाँहरूको चाहिँ कन्फिडेन्टले गर्दा मलाई गुरु ट्राभल्समा तान्यो र म त्यो उहाँहरूको कन्फिडेन्टले गर्दा सुमनजीसँग र तपाईँको सिओ सरसँग जोडिएर हामीले 43 प्याक्सकै तपाईँको थाइल्यान्ड प्याकेज गरेका थियौँ। त्यो हामी एकदमै हामीले 3टा प्याकेज यो गरिसकेका थियौँ। त्योभन्दा पहिला सबभन्दा बेस्ट चाहिँ गुरु ट्राभल्सको लाग्यो र कोअपरेटिभले गर्दा र कोअपरेट त्यो बेला पनि हामीले 3-4वटा ट्राभलहरू चाहिँ हामीले भिजिट गऱ्यौँ। तर गुरु ट्राभल्समा आइसकेपछि चाहिँ छोड्न मन लागेन, गुरु ट्राभल्ससँग जोडिन मन लाग्यो र गुरु ट्राभल्स फेरि सम्झेर पनि यो वार्षिक उत्सवमा बोलाउनु भएकोमा सम्पूर्ण हाम्रो।
म शबनम गिरी, इलाइट नेटवर्कबाट। पहिला त म यो गुरु ट्राभल्सलाई सेकेन्ड एनिभर्सरीकोमा धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि मैले चाहिँ यहाँबाट टिकटहरू मेरो मम्मी बुवाको लागि लिएको थिएँ। एकदमै राम्रो, यहाँको स्टाफहरूको कोअर्डिनेसन एकदमै राम्रो छ।
यादवराज खनाल हो, म प्रहरीको रिटायर अफिसर हो होइन। तपाईँको धेरै सुनेको छु, धेरै राम्रो छ यो ट्राभल होइन। मलाई लाग्छ 2 वर्षमै यसले आफ्नो राम्रो माइलेज लिएको छ होइन। आगामी दिनमा यसले चाहिँ नि एकदम उत्तरोत्तर प्रगति गरोस् भन्ने मेरो चाहिँ नि शुभकामना छ। म सबै यहाँको सञ्चालकहरूलाई र यहाँको चाहिँ कर्मचारीहरूलाई यो ट्राभललाई यसरी 2 वर्षभित्रमै यो लेभलमा ल्याउनु गर्नुभएको मिहिनेतप्रति म आभार व्यक्त गर्दछु।
म चाहिँ टर्किस एयरलाइन्ससँग एफिलिएटेड छु र गुरु ट्राभल्सको जुन टिम मेम्बरहरू हुनुहुन्छ त्यो चाहिँ अब यो गुरु ट्राभल्स इस्टाब्लिस हुनुभन्दा धेरै अगाडि नै चिनजान भएको र एकदम एक्सपिरियन्स टिमहरू हुनुहुन्छ उहाँ। त्यही कारणले चाहिँ जे जति उहाँले इस्टाब्लिस गर्नुभएको छ एउटा चाहिँ बेटरमेन्टको लागि नै होला, जुन चाहिँ एउटा ग्राहकलाई चाहिँ जुन चाहिने, जुन उहाँलाई टुरको लागि जति पनि चाहिने सेवा सुविधाहरू उहाँको चाहिँ एउटा सरल ढङ्गमा एउटा चाहिँ एकदम बेस्ट वेमा चाहिँ उहाँले चाहिँ प्रदान गर्ने क्यापेसिटी भएको टिम देख्छु म चाहिँ। तर मिन टाइम चाहिँ अब गुरु ट्राभल्स भन्दाखेरि पनि गुरु ट्राभल्सभन्दा धेरै अगाडिदेखि नै यहाँको टिम मेम्बरसँग मैले धेरै नै काम गरिसकेको छु अन अर्गनाइजेसन बिहाफमा। त्यही कारण चाहिँ I'm sure they will deliver the best service in the market.
नमस्ते, मेरो नाम नवराज पाण्डे हो। म पेसाले सञ्चारकर्मी हो। गुरु ट्राभल्स जसरी यहाँ स्थापना भएर एक वर्षसम्म आइपुग्दाखेरि यसले विभिन्न यो प्रतिस्पर्धी बजारमा एउटा पृथक छवि बनाउन सफल भएको छ। विभिन्न देश विदेशका आन्तरिक बाह्य पर्यटन प्रवर्धन गर्न पनि गुरु ट्राभल्सले जुन खालको अहम भूमिका खेलेको छ, यो नेपालको एउटा यो संस्थाको मात्रै कुरा छैन, यो नेपालको अर्थतन्त्र विकास गर्नका लागि, नेपालको कतिपय गन्तव्यहरूलाई उजागर गर्नका लागि, स्वदेश तथा विदेशीहरूलाई पनि एउटा नेपालको आकर्षक गन्तव्य पहिचान गरी यहाँ भित्र र बाहिर जुन खालको एउटा अवसर प्रदान गरेको छ, यसको निरन्तरता र आगामी दिनमा थप सफलताको कामना गर्दछु। र यस्ता खालका ट्राभल एजेन्सी, यस्ता खालका संस्थाहरूले चाहिँ नेपालमा एउटा हिसाबले आर्थिक उपार्जन मात्रै भनेर हामी बुझिरहेका हुन्छौँ, तर त्यो मात्र होइन। नेपालको पर्यटन प्रवर्धनमा, नेपाल चिनाउनका लागि अहम भूमिका खेलेको हुन्छ। उत्तरोत्तर प्रगतिको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अजय प्रजापति, गुरु ट्राभल्सको रिलेसनसिप म्यानेजर। सो आज चाहिँ हाम्रो यो गुरु ट्राभल्सको 2 वर्ष कम्प्लिट भएको छ र अब हाम्रो तेस्रो वर्षमा लाग्दैछौँ। हाम्रो मोटो छ इन्भेस्ट इन ट्राभलिङ भनेर। सो अब जति पनि हजुरलाई देश तथा विदेश घुम्न चाहनुहुन्छ, र जस्तै टिकेटिङहरू, होलिडे प्याकेज, डोमेस्टिक प्याकेजहरू या कुनै पनि ट्राभल सर्भिसेस चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
फेरि अब यो एउटा पब्लिक कम्पनी भएको कारणले गर्दाखेरि यसमा चाहिँ हाम्रो सरकारप्रति प्लस सेवाग्राहीप्रति हामी उत्तरदायित्व हुँदै हामीले सेवा प्लस राम्रो हजुरको प्राइसदेखि हरेक कुराहरू चाहिँ बेस्ट दिने हामीले कोसिस गरेका छौँ र भविष्यमा पनि यसलाई निरन्तरता दिनेछौँ।
छोटो अवधिमा हामीलाई जुन हिसाबले यति धेरै सङ्घ संस्था, ग्राहकहरू, हाम्रा शुभेच्छुक सेयर होल्डरहरू सम्पूर्ण जसले हामीलाई ट्रस्ट गर्नुभयो, हामीलाई व्यापार मात्रै नभइकन माया, हौसला, साथ, सहयोग, भरोसा, ढाडस दिनुभयो, त्यसको लागि हामी अत्यन्त सन्तुष्ट छौँ। किनकि अब गुरु ट्राभल्स लिमिटेड एउटा नेपालकै पहिलो पब्लिक लिमिटेड ट्राभल कम्पनी हो। यहाँ यो पब्लिकको आशा, भरोसा, विश्वास जोडिसकेको छ र यो यहाँहरूको सबैको कम्पनी हो, हाम्रो मात्रै होइन, यो सबैको यसमा हक लाग्छ र यहाँहरूले सबै यहाँ जोडिसक्नु भएको ठुलो हिस्सामा चाहिँ यो पब्लिककै यो दायित्व जोडिएको भएर यो ब्रान्ड सबै यसको चाहिँ भिजिबिलिटी बाहिर सबै भइसकेको भएर अब यसमा मान्छेलाई यस्तो हुन्छ कि अब हामी कतै जाँदैनौँ, यहाँ बस्छौँ, यसकै लागि छौँ, हामी ग्राहकको लागि छौँ भनेर उहाँहरूले त्यो एउटा भरोसा बिस्तारै स्थापित गर्दै आउनुभएको छ। त्यो भएर चाहिँ यहाँहरूले पनि ढुक्कसँग गुरु ट्राभल्सबाट सेवा लिन।
एकदमै रमाइलो अद्भुत अनुभव भइरहेको छ। आज हामीले दोस्रो वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गरेका छौँ र 2 वर्षको अवधिमा धेरै उतार चढावहरू आएको छ संस्थामा। धेरै राम्रो प्रगतिहरू विवरणहरू हामीले पस्किन सफल भएको छौँ। हाम्रो अनुभवहरू धेरै खारिँदै गएको छ। सुरुवाती दिनहरूभन्दा हामीले प्रोग्रेस गरिरहेका छौँ। आज जुन लेभलमा हामीले निमन्त्रणाहरू पठाएका थियौँ त्यो निमन्त्रणाहरूलाई स्वीकार गरेर सम्पूर्ण धेरैभन्दा धेरै महानुभावहरू, कस्टमरहरू, सेयर होल्डरहरू र हाम्रो शुभचिन्तकहरू, सप्लायरहरू आउनुभएको छ र हामीलाई ठुलो आशीर्वाद दिनुभएको छ। यो आशीर्वादले नै अब हाम्रो आउने यात्राहरू तय गर्न सहज हुनेछ र हामी जुनसुकै परिस्थितिमा पनि आफूलाई डटेर अगाडि बढ्नेछौँ र यो ट्राभल नेपालकै पहिलो पब्लिक लिमिटेड ट्राभललाई सक्सेस बनाउन हामी दिनरात खटिरहेका छौँ। सम्पूर्ण मेरो टिमहरू, कर्मचारी मित्रहरू, सेयर होल्डर साथीहरू र शुभेच्छुकहरूको माया, सद्भाव र सपोर्टले हामी यहाँ आइपुगेछौँ। यसको लागि धन्यवाद दिन चाहन्छु। यो हाम्रो गुरु ट्राभल्स लिमिटेडको स्थापना हुँदादेखिकै मेजर स्लोगानको रूपमा हामीले लिएको छौँ। ट्राभललाई अहिलेसम्म एक्सपेन्सेसको रूपमा लिइरहनु भएको थियो, सम्पूर्ण फिल्डका मान्छेहरूले खर्चको रूपमा लिनुभएको छ। तर ट्राभल भनेको घर, जग्गा र गाडी पछाडि सबसे महँगो चिज हो। यति महँगो चिज एक्सपेन्सेस हुँदै गर्दाखेरि मान्छेले यसमा गर्ने खर्च पोसिबल छैन र धेरै पटक सोच्नुपर्छ। जब यसलाई इन्भेस्टमेन्ट मान्छौँ हामी, इन्भेस्टमेन्ट हुने बित्तिकै जति खर्च गर्न पनि तयार हुन्छ। उदाहरणको लागि शिक्षामा इन्भेस्टमेन्ट गरेका छौँ, स्वास्थ्यमा इन्भेस्टमेन्ट गरेका छौँ, अरू इन्भेस्टमेन्टहरू हामीले जीवनमा गरिरहेका छौँ। त्यो भएर इन्भेस्टमेन्टको रूपमा लियो भने हामीले यसलाई खर्च नमानिकन इन्भेस्टमेन्ट रूपमा लिँदाखेरि हामीले यसमा पैसाहरू लगानी गर्न सहज हुन्छ। तर पैसा लगानी गर्न सहज हुँदैमा इन्भेस्टमेन्ट मान्दैमा फेरि ट्राभलमा इन्भेस्टमेन्ट त हुने होइन। भनेपछि जब हामी ट्राभल गर्छौँ, विश्वको विभिन्न देशहरू लगायत आफ्नै देशमा पनि विभिन्न ठाउँहरूमा ट्राभल गर्ने बित्तिकै हामीलाई नयाँ नयाँ अनुभवहरू आउँछ, हाम्रो माइन्डमा नयाँ नयाँ कुराहरू खेल्छ, हामी रिफ्रेस हुन्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ लगानी गरिएको, यसमा गरिएको लगानी चाहिँ लङ टर्ममासम्म यसले रिटर्न दिने हुन्छ, रिफ्रेसमेन्ट हुन्छ र यो घुमेर फर्केर आइसके पछाडि यसको ट्राभल मेमोरीहरू बनाउन सक्छौँ, भ्लगहरू बनाउन सक्छौँ, जसले हामीलाई चाहिँ पछिसम्म पनि यसले चाहिँ काम गरिरहेको हुन्छ। म यसमा एउटा एकदमै उदाहरण दिने गरेको छु मैले सधैँ। उदाहरणको लागि एकजना कर्णालीको बच्चालाई एक महिना काठमाडौँ ल्याएर घुमाउँ, अरू केही गर्नु पर्दैन, फेरि एक महिना पछाडि कर्णाली नै पठाइदियो। अब बाँकी कर्णालीको बच्चा त्यो स्कुलमा पढ्ने 10 कक्षाको बच्चा मध्ये ऊ र बच्चामा कति फरक होला भनेको जस्तै हामी काठमाडौँको विद्यार्थीलाई दुवै एक महिना घुमाएर ल्याउँ, अनि अरू त केही गर्नु पर्दैन, बाबाआमाले त्यस पछाडि फिल गरिहाल्नुहुन्छ। त्यही भएर म के रिक्वेस्ट गर्न चाहन्छु भने स्पेसल्ली प्यारेन्ट्सहरूलाई जसरी हामीले शिक्षामा लगानी गरेको छौँ, महँगो महँगो स्कुल, ठुलो ठुलो स्कुल, सेवा सुविधा हेरेर गरेका छौँ, तर ट्राभल गर्ने बेलामा यो कुराहरू हामीले नजरअन्दाज गरेको छ जस्तो लाग्छ। 10 कक्षा 10 वर्षदेखि माथिको बच्चाहरूलाई सँगै ट्राभलिङ गराउनु हुन अनुरोध गर्दछु। यसले तपाईँलाई जिन्दगीमा राम्रो पेब्याक गर्नेछ। तपाईँको बच्चाहरू धेरै नलेज हुनेछ, उसले धेरै कुराहरू एक्सपिरियन्स गर्नेछ र उसको होराइजन शिक्षामा भएको जस्तै उसको लेभलै धेरै फरक हुनेछ भन्ने मैले विश्वास लिएको छु।
हामी प्रयास गरिरहेको छौँ। तपाईँले भनेको कुरा एकदमै सत्य हो। जसरी ब्याङ्किङ शिक्षा भनेर चलाइन्छ, इन्सुरेन्स शिक्षा भनेर चलाइन्छ, हामी ट्राभल शिक्षा भनेर चलाउनुपर्छ भन्ने मानसिकता राखेका छौँ। र ट्राभलिङ शिक्षाभित्र पनि इन्भेस्ट अन ट्राभलिङ यो के हो त, यो कति भ्यालु छ, यसले के गर्छ भनेर हामीले गर्नुपर्छ भनेर हामीले प्लान गरेर अगाडि बढिरहेको छौँ। हाम्रो सेल्सको टिमहरूले पनि यसलाई मोटिभेट गर्नुहुन्छ प्यारेन्ट्सहरूलाई, आफ्नो चाइल्डहरूलाई भिजिट गराउनुहोस् भनेर। र हामी विभिन्न कलेजहरू, स्कुलहरूमा, विभिन्न सामाजिक समारोहहरूमा यो कार्यक्रमलाई अगाडि बढाइरहेको छौँ। यो दोस्रो वार्षिक उत्सवको स्पेसल प्रोग्रामको रूपमा हामीले नेपालमा पहिलोपटक चाहिँ आफ्नो ग्राहकहरूलाई, आफ्नो शुभचिन्तकहरूलाई पनि अवार्ड दिने भनेर invest on travelling award establishment गरेको छौँ। र यसपालि हामीले 11 जना साथीहरूलाई, 11 जना शुभचिन्तक कस्टमरहरूलाई यो अवार्डबाट सम्मानित गरेको छौँ। यसले पनि बिस्तारै हामीले लिएको मोटो सक्सेस हुँदै गएको छ र हुन्छ भन्ने मैले विश्वास लिएको छु। यसपालि हामीले CSR programme सार्वजनिक गरेको छौँ। यसमा चाहिँ विश्व सम्पदा सूचीकृत नेपालको 7वटा ठाउँहरू, उपत्यकाभित्रको 7वटा ठाउँहरूलाई चाहिँ घुमाउने, निःशुल्क घुमाउने। त्यसमा एउटा टुरिस्ट बसमा हाम्रो टुरिस्ट गाइड पनि हुन्छ, ब्रेकफास्ट लन्चको व्यवस्था गर्छौँ। त्यसमा फर्स्ट एडको लागि केही नर्सहरू, मेडिकल पर्सनहरू पनि राख्ने गरेका छौँ हामीले। यो 7वटा ठाउँहरूमा चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, त्यस पछाडि पशुपतिनाथ, स्वयम्भूनाथ र चागुनारायण छन्। यसमा चाहिँ हामीले विभिन्न तरिकाले पार्टिसिपेन्टहरू चाहिँ सिलेक्ट गरेको छौँ। यो सिलेक्ट गर्ने क्रममा चाहिँ तपाईँको धेरै फिल्डको सोसल मिडियाबाट पनि हामीले उ गरेको छौँ। आज हामीले वार्षिक उत्सवमा आएका साथीहरू, शुभचिन्तक ग्राहकहरूलाई पनि सर्टलिस्ट गरेर लकी ड्रबाट राख्नेछौँ। र जसले घुम्ने भन्ने कन्सेप्टै नभएको मान्छेहरू पनि अरू फिल्डहरूबाट पनि हामीले यसमा जोडेर यो चाहिँ संस्था चाहिँ कहिले पनि एक्लो हुँदैन। संस्था चाहिँ सधैँ समाजसँगै जिरहेको हुन्छ, हुर्किरहेको हुन्छ, बाँचिरहेको हुन्छ। यो कन्सेप्टलाई हामीले जीवन्त बनाउनलाई आगामी दिनहरूमा पनि हामी विभिन्न CSR प्रोग्रामहरू अनाउन्स गर्नेछौँ। तर स्पेसल CSR प्रोग्राममा पनि नेपालभरि विभिन्न CSR प्रोग्रामहरू भइरहेको छ। हामी अरूले गरिरहेको CSRहरूमा जाने भन्दा पनि हाम्रो छुट्टै ट्राभलकै CSRहरू गर्न चाहन्छौँ। यो अन्तर्गत हाम्रो माइन्डमा अहिले आइरहेको CSR अरू पनि छ। उदाहरणको लागि हामी काठमाडौँबाट 100 जना बच्चाहरूलाई कर्णालीमा लगेर त्यहाँ घुमाउने, राख्ने, पढाउने, कर्णालीको 100 जना बच्चाहरूलाई काठमाडौँमा ल्याएर यहाँको स्कुल कलेजमा पढाउने, घुमाउने, यो चाहिँ हामी त्यहाँको नगरपालिकाहरूसँग, जिल्लाहरूसँग समन्वय गरेर र काठमाडौँमा रहेको स्कुल कलेजहरूसँग समन्वय गरेर यो पनि हामी गर्ने भनेर विभिन्न चरणमा छलफलहरू चाहिँ गरिरहेको छौँ। हामी चाहिँ ट्राभलको शिक्षा, ट्राभलको CSR, ट्राभलको लगानीमा फोकस गरिरहेको छौँ एज अ पब्लिक लिमिटेड भएको नाताले। नेपालमा एउटा ट्राभल र ट्रेकिङ भनेको एकदमै कस्तो कन्सेप्ट छ भने सेल्फ इम्प्लोइड बिजनेसको रूपमा 2-4 वर्ष कम्पनीमा काम गर्ने, सिक्ने अनि ट्राभल खोल्ने। खोल्न हो सजिलो छ, खोल्नुपर्छ, यो एन्टरप्रेनरसिप हो। तर यसलाई संस्थागत रूपले विकास गर्ने, कर्पोरेट कल्चर भित्राउने, इन्डस्ट्रीको रूपमा विकास गर्नको लागि चाहिँ एक एकजनाको बलले गाह्रो हुन्छ। त्यो कारणले हामीले पब्लिक कम्पनी इस्टाब्लिस गरेर नेपालमै पहिलो पब्लिक कम्पनीको रूपमा काम गरिरहेको छौँ। अब 5 देखि 10 वर्षको तपाईँले लक्ष्य भन्नुभयो, हाम्रो नर्मल्ली 3वटा पाटोहरूमा हामीले फोकस गरिरहेको छौँ। एउटा त अहिले हामीसँग 100 जना प्लस प्रमोटर सेयर होल्डर हुनुहुन्छ, उहाँहरू कहिले पनि टुरिज्ममा लगानी नगर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको फन्ड केही न केही हामीले टुरिज्ममा ल्याएका छौँ र यो लगानीबाट डेफिनेटली उहाँहरूले प्रतिफल पनि पाउनुहुन्छ अब केही वर्षहरू पछाडि, त्यो उहाँहरूको लागि पनि ठुलो कुरा हो। र विदेशबाट आउने कस्टमर, विदेशी पर्यटकहरूको लागि नेपालमा त्यो लेभलको सर्भिस दिने, त्यो लेभलको कम्पनीहरू नभइरहँदाखेरि भोलि ट्रस्टको कुराहरू हुन्छ, सर्भिस ग्यारेन्टीको कुराहरू हुन्छ, लाखौँ रुपियाँ खर्च गर्नुपर्छ। वर्षमा एकचोटि गर्न सक्छ एकदम हाई लेभलको मान्छेले पनि, नभए 5 वर्ष 10 वर्षमा एकचोटि ट्राभल गरे हुन्छ। त्यसको ग्यारेन्टी के गर्ने त? कस्टमरलाई कसरी ग्यारेन्टी दिन सक्छ त? जब हामी जस्तो कर्पोरेट कल्चर र इन्डस्ट्री बनाएर जान्छौँ, त्यसले कस्टमरहरूलाई व्यापक रूपमा ग्यारेन्टी गर्ने र नेपालको होल ट्राभल डेस्टिनेसनहरूलाई नै प्रमोसन गर्नको लागि विभिन्न रिसर्चहरू गर्ने, विभिन्न स्टडीहरू गरेर त्यसको आवश्यकता के हो, त्यहाँ कसरी प्रमोट गर्न सकिन्छ र त्यहाँ को को जान चाहनुहुन्छ, त्यो लेभलको हामी कामहरू गर्ने सोचिरहेको छौँ। र अब ट्राभल कम्पनी खोल्नको लागि मात्रै यति ठुलो फर्मेटमा यति धेरै लगानी गर्नुपर्ने डेफिनेटली आवश्यकता थिएन। हामी यसलाई एक्सपान्सन गर्दै होटल, एयरलाइन्स र नेपालमा सबैभन्दा खड्केको विभिन्न टुरिज्म थिम पार्कहरू छैन, यो थिम पार्कहरूलाई पनि हामी कसरी इस्टाब्लिस गर्ने भनेर सोचिरहेका छौँ। विदेशमा प्रत्येक देशमा 4-5 वटा एकदम मोनुमेन्टहरू हुन्छ, त्यसलाई चाहिँ बल्ल त्यो चल्ने हुन्छ। हामी त्यसमा पनि फोकस गर्नेछौँ, एयरलाइन्सहरूको जिएसएममा फोकस गर्नेछौँ र आफ्नै प्रडक्ट कसरी चाहिँ डोमेस्टिक होलिडे नबढेसम्म चाहिँ होल टुरिज्म रिभाइभ गर्न गाह्रो हुन्छ। डोमेस्टिक होलिडेमा पनि कसरी काम गर्ने भनेर धेरै रिसर्चहरू गरिरहेको छौँ र डोमेस्टिक डेस्टिनेसनहरू पनि प्रमोट गर्न प्रयास गरिरहेका छौँ। हामी डेफिनेटली आइपिओ ल्याउने र यसमा टुरिज्ममा नजोडिएका मान्छेहरूलाई पनि टुरिज्मको प्रतिफल चखाउने, टुरिज्मको स्वाद चखाउने, टुरिज्म बारेमा बताउने, टुरिज्म बारेमा शिक्षा दिलाउने उद्देश्यले यो कम्पनी इस्टाब्लिस गरेको नाताले हामी पब्लिक अफरिङ आइपिओमा जाने नै छौँ। मेरो विचारमा 1-2 वर्ष अरू लाग्न सक्छ, त्यस पछाडि हामी जानेछौँ। यो दुईवटा कुराहरू हामीलाई अहिले आइरहेको छ। एउटा तपाईँको फन्डको कुराहरू, हामीले सबै फन्डहरू मागेको छैनौँ हाम्रो सेयर होल्डरहरूबाट, किनभने हामीले रिटर्न दिनुपर्छ फन्ड मागिसके पछाडि, त्यो केही समय लाग्न सक्छ। र अर्को नेप्से 7ले पनि केही साना कम्पनीहरूलाई अहिले आइपिओ जारी गर्न दिइरहेको छैन, त्यसको लागि एसएमई प्लेटफर्म लन्च गर्दैछ भन्ने अगाडि बढेको छ प्रोसेस। हामी त्यो एसएमई प्लेटफर्म आउने बित्तिकै 1 देखि 2 वर्षभित्रमा हाम्रो आइपिओ जारी गर्छौँ र हाम्रो आइपिओ सर्वसाधारण जनताको लागि रु 100 मा नै आउँछ, कुनै प्रिमियम पनि लिने छैनौँ हामी, किनभने हामी सकेसम्म धेरै मान्छेहरूलाई योबाट प्रतिफल दिने र यसमा जोड्न चाहन्छौँ, यो हाम्रो उद्देश्य हो।
Choose Guru Travels.